कुरा कुरा होइन, अनि ठ्याक्कै म बाटो घरबाट तल झरेँ अनि ठ्याक्कै आइपुगेँ। सबजना आएकै छैनन् जस्तो। ए होला साथीको नयाँ गाडी किनेको थिएँ होइन। ए हो साथीको गाडी चाहिँ मिटर जोस भन्दै रहेछ। ल रोल केटाहरूले खाने, म त अहिले भोक लागेको छैन होइन, म चाहिँ अब एकछिन खान्छु, अहिले भोक लागेको छैन, तर त्यो हेर्ने बित्तिकै भोक लाग्यो। अहिले चाहिँ लिरिक्स बिर्से, तिमीलाई याद छ?
मलाई पनि याद छ क्या।
गाउने मान्छेले याद। ऱ्याबिट भन्ने आइसक्रिम हेर्नु न, ठ्याक्कै अर्को आइसक्रिम भनिहाल्यो, यो के खानु भन्नु, यो चाहिँ अहिले फेरि झर्दाखेरि खान्छौँ हामीले। चक्लेट चाहिँ खतरा मिठो हुन्छ, यो बरफ हो कस्तो हुन्छ। अहिले एकछिन खान्छौँ। यहाँ चाहिँ स्ट्रबेरी फ्लेभरको भनेको छौँ दुइटा होइन, स्ट्रबेरी फ्लेभरको बनाइदिनु दुइटा।
स्ट्रबेरी।
ल है डेभिड, हामी चाहिँ खाना, तिमी त अब गुलियो खाँदैनौ क्या अरे, त्यो भएर म र लच्छु मात्रै गुलियो खान आएको। हजुरहरूलाई गुड मर्निङ आज गिटारबाट। ए झन्डै लड्यो, पानी पऱ्यो हेर्नु न यार, बिहानदेखि खतरा पानी परिरहेछ भने। त्यो भएर साथीको माथि कफी खानलाई ठ्याक्कै गिटार बजाइरहेछ क्या उसले। त्यहाँ माथि हेर्छु न, चिया खानु भइसक्यो होला है। सबैजनालाई good morning, welcome back to my channel. सन्चै हुनुहुन्छ नि है? म पनि सन्चै छु। सन्चै भएर त तल चिया खान आएको। त्यस भएर दाइले क्या हेरेर जानु भएर क्या, मैले भ्लग खिचाएको बाटोमा क्या हेरेर जानु भएर। पानी ठ्याक्कै परिरहेको छ फेरि, थोरै रोकेको थियो फेरि परिसक्यो।
गरौँला।
तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। अब मैले चाहिँ लिरिक्स बिर्से, तिमीलाई याद छ?
मलाई पनि याद छ क्या।
गाउने मान्छेले याद छैन, मलाई कहाँ याद हुने हेर्छ त।
म त बजाउने मात्रै हो।
उसको काम त बजाउने मात्रै हो, अरूले गीत गाए गाइदिने हो होइन र। अब ठ्याक्कै गीत बजाउनु सुन्ने हो क्या। मैले अस्तिदेखि बजा भने ए मैले बिर्सेँ बिर्सेँ भन्नु भने आज बिहानै टक्क माइन्ड फ्रेस गर्नुको लागि चाहिँ गीत सुन्दै बसेको हामी दुईजना। अब यसले गाउँछ, म हजुरलाई फेरि एकछिन सुनाउँछु नै। ओके,
यो त त्यसको त्यो गीत चोखो थियो नि
तिमीले छोड्दा मन त रुयो नि, सम्झ
तिमीलाई मन रुन्छ मेरो होइन।
मन रुन्छ मन रुन्छ मन रुन्छ। मलाई पनि फेरि आउँदैन है जमानामा, यो धेरै अगाडि यो गीत खतरा सुनिन्थ्यो क्या, अनि गाह्रो बसिन्थ्यो सबजना केटाहरू बसेर। अनि ठ्याक्कै त्यो गीत याद आयो, एकचोटि गान त भनेर भनेको छु, भोकलै ठिक छैन भन्छ, भोकल कसको चाहिँ ठिक छ भने यसो रमाइलो गर्ने त हो नि, मनोरञ्जन बिहान बिहानै। मन रुन्छ किन बिर्स्यौ तिमीले मलाई, मेरो माया त चोखो थियो नि, मैले ए तिमीले छोड्दा मन त रुयो नि हुन्थ्यो। ए केही पनि ए ल अब जसरी हुन्छ मिलाउने होइन र, बिस्तारै प्र्याक्टिस गरे पो मान्छे पर्फेक्ट हुन्छ होइन। अलिअलि पहिला खतरा बज्यो, अहिले नबजाउने भएर त्यो हातै बसेको छैन क्या, त्यो भएर हात बसाउँदैछ। तर स्वर चाहिँ फेरि यसको धेरै राम्रो छ, के अरे स्वर चाहिँ फेरि धेरै राम्रो छ यसको। ल त गाइस खानसाना पनि खानुभयो होला है, म त खानसाना पनि खाएँ। अनि टक्कै हिँडेँ साथीको माठमा बिहान गएर यसो सङ्गीत बनाएर त्यसले गीत गायो, मैले पनि थोरै लिरिक्स हानिदिएँ त्यसमा। भोकल त नराम्रो छ त्यही पनि होइन, practice is to waste, practice is best भनौँ न। लिन आउँछु भन्थ्यो, उता तल चोका बसिरहेको, यही त त्यसको समस्या। खै तल चोक भन्थ्यो, कुन चोक कुन चोक, यहाँ बाटो आउँछु भन्थ्यो, के आइपुग्यो मलाई कुरा कुरा कुराएर अनि ठ्याक्कै म बाटो घरबाट तल झरेँ अनि ठ्याक्कै आइपुग्यो। सबजना आएकै छैनन् जस्तो। ए होला साथीको नयाँ गाडी किनेको थिएँ होइन। ए हो साथीको गाडी चाहिँ घुम्न जाने भनेर भन्यो आज, अनि त्यस भएर यसो घुम्न जान लाग्यो। गाडी मुड्दो छ मेरो भाइले। साथीहरू सबैजनालाई भेट्यो कति पछि, गुरुङ सर अनि रेभेन सर, लच्छु अन्जु। ल भाइ बधाई छ है गाडी किनेकोमा तिमीलाई, जोली भाइ। साथीले गाडी चाहिँ किनेको थियो, घुम्न जाऊँ भनेर भनेको, अनि यसो फुटसल हेर्न जाऊँ भनेर भन्दैछ।
म त तपाईँलाई कुरा पनि भइदिएन है।
म हजुरलाई गएर देख्छु नै त्यहीँ।
त्यहीँ देखाउँछ हजुरलाई। फुटसल हेर्न बहुत मजा आउँछ, ग्राउन्डको फुटबल भन्दा नि फुटसल हेर्न चाहिँ बवाल मजा आउने क्या, ब्याङ ब्याङ हान्छ नि गोल भएको हेर्न बहुत मजा आउने। अहिले चाहिँ हामी ठ्याक्कै स्वयम्भू पुग्न लाग्यौँ। ढक्क पुग्यो। ओइ, शिवको के हो कान्छा? शिव भगवान्को मूर्ति छ त अगाडि त। मेरो साथीलाई भगवान् त चाहिन्छ, फेरि जाम मन्दिरदेखि दुई हात ठोक्छ क्या मेरो भाइले फेरि। अनन्त हेर्न भन्न जान लाग्यो, ठ्याक्कै जाममा पऱ्यो 1 घन्टा भयो। कहाँ हो हामी यो? लैनचौरमा 1 घन्टा क्या जाममा ठ्याक्कै फुटसल सकिन लागिसक्यो, हामी जामको जाममै जाउँ क्या अघिदेखि परेको पऱ्यो। झन् गएर फुटसल हेरौँ नि त रमाइलो होला नि त भने यहीँ रमाइलो होला जाममै। बाटोमा हिँड्दा सुहाएर कम तनाव, साथीलाई त्यहाँ साइड ला भनेर रोकेर सुगर आएर अगाडि पुगिसकेको थियो। अनि कहाँ हो भनेर फोन गरेर सोधेँ, आएर फेरि गाडी चढेँ, ठ्याक्कै जामको लागि चाहिँ फेरि जाम ठ्याक्कै भइदिन। हामी आउने बित्तिकै जाम भइदिन क्या, फेरि बसमा ठ्याक्कै रोक्नु पऱ्यो। अनि एकछिनमै छिनको छिनमै जाम हुँदो रहेछ अनि। जाममा बस्यो अनि ठ्याक्कै आइपुग्यो। फुटसल हुने ऊ त्यहाँ माथि भाटभटेनीको, हामी चाहिँ ठ्याक्कै भाटभटेनीमा छौँ। केटा ढक्कै यहीँ बसिरहेको छौँ। अब चाहिँ हेर्न जाने हो। लास्ट कुर्नु पऱ्यो नि यहाँ आउनुलाई, टाइम बाबाले लाग्यो। सबजना आयो ढक्क गरेर। ढक्कै हिँड्दै माथि सबैभन्दा टपमा छ क्या फुटसल खेल्ने ठाउँ चाहिँ। अब माथि जाँदैछु अनि देखाउँछु। आइसक्रिम खाइसक्यो तपाईँ, गर्मी बवाल छ, सबैले आइसक्रिम खाइरहेछन् क्या। हामी पनि अहिले एकछिन माथि पुग्छौँ अनि त्यसपछि आइसक्रिम खान तल झर्ने हो। ल चढ भाइ चढ, पानी पानी दिएन आफूले त पानी वाइल्ड खान्छ यसले न, अर्कोले त पानी खानु हुँदैन बेटा धेरै रे। हामी दुईजना अब ढक्क तर्छ केटाहरू त्यहाँ गेम खेल्ला खान्, हामी चाहिँ यसो आइसक्रिम खाएर आम भन्थ्यो कि माखिन जान्छु भनेर आइसक्रिम खाइदिनँ, नत्र किन हान्नु पऱ्यो तिमीहरूलाई किन भन्थ्यो नि। ढक्क जाने गरिब भयो क्या, त्यसो भएर आइसक्रिम खान चाल्ला। यो क्या हाँसिरहेको हेर्नु। हामी चाहिँ जहिले पनि यही गर्ने क्या, तल जान्छु भने जे पनि खाएर आइदिने, नत्र उनीहरूले अहिले सँगै जाने सँगै भन्छ, अनि उनीहरू फुटबल हेरेपछि झर्नै खोज्दैन। हामी चाहिँ हेर्ने पनि खाने पनि सबै। यो चाहिँ यता क्या हाँसिरहेको छ क्या यो। ऱ्याबिट भन्ने आइसक्रिम हेर्नु न, ठ्याक्कै अर्को आइसक्रिम भनिहाल्यो, यो के खानु भन्नु, यो चाहिँ नत्र अहिले फेरि झर्दाखेरि खान्छौँ हामीले। चक्लेट चाहिँ खतरा मिठो हुन्छ, यो बरफ हो कस्तो हुन्छ। अहिले एकछिन खान्छौँ। यहाँ चाहिँ स्ट्रबेरी फ्लेभरको भनेको छौँ दुइटा, होइन स्ट्रबेरी फ्लेभरको बनाइदिनु दुइटा। ल है डेभिड, हामी चाहिँ खाना हो, तिमी त अब गुलियो खाँदैनौ क्या रे, के भएर म र लच्छु मात्रै गुलियो खान आएको। ठ्याक्कै गेम पनि अहिले ब्रेक भयो, अनि केटाहरूले थोरै भोक लाग्यो भनेर भन्यो क्या, मेरो भाइलाई फेरि बढी भोक लाग्छ क्या, भोक लाग्यो भनेर भन्यो, अनि त्यो भएर थोरै खाजा खान्छ हामी आएको। अब खाजा खाएपछि फेरि गेम हेर्न जान्छौँ माथि। समोसा खाने रे, समोसा बनाउँदै होइसिन्छ, पानीपुरी पनि पकाउने। के रे डेभिड? ए तिमी चाहिँ रोल खान ल ल, मलाई त समोसा खान्छस् रे, उसले त रोल खान लाग्यो, त्यो भन्दा नि मिठो जोस भन्दै रहेछ। ल रोल केटाहरूले यही खाने, म त अहिले भोक लागेको छैन होइन, म चाहिँ अब एकछिन खान्छु, अहिले भोक लागेको छैन, तर त्यो हेर्ने बित्तिकै भोक लाग्यो। कति मिठो बनाएर रहेछ ल हेर्छु न। हामीले खान्छ यो मात्रै हो रोल। हेर्दै खाउँ खाउँ लागिन्छ, तर भोक लागेको छैन अहिले, खाँदैन म धेरै, किन खानु होइन। अहिले भर्खर फेरि माछा खाएर आएको दुई तिनवटा। भ्यू देखायो हेर्नु न, एउटा एयरपोर्ट पनि देखेको रहेछ यो। अनि यो रुख हेर्छ नि कस्तो छ, कहाँनिर गयो? ए यहाँनिर ठ्याक्कै हेर्न आएको गेम ठ्याक्कै ब्रेक भइरहेको रहेछ। यहाँबाट हेर्नुबाट हजुरले देख्नु, मैले नजिक गएर देखाउँछु नि, मान्छेहरू वाइल्ड प्याक छ। मैले हजुरलाई अघि नै भनेको थिएँ फुटसल हेर्न बहुत मजा आउँछ है। अब ठ्याक्कै सुरु हुन्छ नि यहाँबाट ढक्कै हेर्नु, सब छेकिरहेको छ, देखिँदैन रहेछ यहाँबाट। ब्रदर यो ठ्याक्कै जाली छ नि त, हामीले जस्तो क्यामेरामा नदेखिने रहेछ।
ठ्याक्कै सुरु भयो अब गेम पनि। गेम ठ्याक्कै सुरु भयो। यहाँबाट चाहिँ देख्दो रहेछ, त्यही भएर म हजुरलाई यहाँबाट देखाउन चाहेको नि। यहाँ भित्र पनि यस्तो जाली राखेको चाहिँ उताबाट नदेखिने क्या, यहाँबाट चाहिँ फलामकोमा जाली राखेको थोरै देखिने रहेछ। त्यही भएर देख्दै नदेखिने। ओ गोल गोल भयो, फल भयो क्या, ठ्याक्कै फल भयो क्या। कस्तो ब्लड देख्यो क्या, खतरा गोल हानेर देखाउँछु भनेको यो जालीले गरेर जाली चाहिँ देख्यो, भित्रको चाहिँ पुरै ब्लड देख्यो क्या। त्यो भएर चाहिँ मैले नखिचेँ। त्यो झन् हेर्न आएको फुटबल देखिँदैन रहेछ, एयरपोर्ट त सबै देखिँदो रहेछ यहाँ। हेर्छ नि, गोल भयो, ल गोल भयो, देखाउनै मिलेन। कस्तो ब्लर आइरहेको छ क्या भित्र खिच्दाखेरि। हेर्नु है, म हजुरहरूलाई देखाउँछु।
Score, which makes total of 2.
ल हेर्नु कस्तो ब्लर आइरहेको छ क्या मान्छेको, जाली चाहिँ फेरि क्लियर आइरहेको,
र इलाइट खेड्सबाट अहिलेसम्म 1 स्कोर भएको छ।
मान्छे खतरा ब्लर आइरहेको छ। त्यही भएर मैले हजुरलाई नदेखाएको, देखाएपछि राम्रो देखाउँ न होइन, किन नराम्रो देखाउनु भन्न, राम्रो चाहिँ यता छ क्या फेरि। ल एयरपोर्टमा ठ्याक्कै ब्रेक भयो, सेमी फाइनलमा पुग्यो क्या। अनि हल्का टाइम लाग्छ, त्यही भएर साथी गाडी नि फोर्छ भन्नु भने ढक्क गाडी धुन आएको। अब यहाँ गाडी धुन दिने अनि त्यहाँ एकछिन बस्ने भन्न छन् केटाहरूले। हजुरहरूलाई मैले गेम देखाउन पाएन नि है, पुरै ब्लड देखेर केही देखाउनै पाएन कि। ढक्कै एकछिन गाडी धोएर एकछिन यहाँ बस्नुपर्छ। अब यिनीहरूले कहाँ जाने भने ढक्कै एकछिन बस्ने अनि फेरि गेम हेर्न जानुपर्छ। फाइनल चाहिँ अलिक थोरै देखाउँछु कि, त्यो ब्लर भएर भित्र छिर्नु मिल्दैन अनि बाहिरबाट देखिँदै देखिँदैन क्या। हेर्नु न धारा जस्तो। ठ्याक्कै कफी खाने भन्यो भने अब कफी खाने एकछिन बस्ने अनि गेम हेर्नु जाने ढक्क लगाएर। ए कफी खाने भने केटाहरूले अब कफी चाहिँ खाने ढक्कै हिँड्ने। ठ्याक्कै हेर्न आएको सेमी फाइनल हेर्नै पाएन, ठ्याक्कै पेनाल्टीमा पुगिसकेको रहेछ।
यो त ड्राउन हान्दै पावर हान्ने क्या, लो हान्ने पावर हान्ने हो।
पेनाल्टी ठ्याक्कै भयो,
हाई हान्नु खोज्ने गोल हान्ने। यसले पावर हान्छ त लेफ्ट साइड
पेनाल्टी भएर चाहिँ ठ्याक्कै गोल गोल हान्थ्यो नि,
हान्ने नै यसरी हो क्या यो, धेरै माथि जाने।
गोल भइदियो।
यिनीहरूलाई त
टिमले चाहिँ त्यो अघि नै एकचोटि मिस हान्यो क्या, अब अर्कोचोटि दुई पेनाल्टी छेकिदियो,
दुई नेसनल किपर हुन्छ प्रेसर
एक पेनाल्टी मिसको एक पेनाल्टी छेकिदियो क्या, जितिहालेन भएन र, दुई गोल छेकिदिएपछि
यसले एक हाने सिधै हो,
सकिहालेन। अब
यो हाने
यसले हान्यो भने त सकिदियो नि गेम। ठ्याक्कै एक चान्स मात्रै छ क्या यिनीहरूलाई, दुई बल मिस भइसक्यो।
सन्जु भाइ
ओइ ल
किन पावर आउनु,
हान्यो भनेको खम्बामा क्या लाग्दिरहेको क्या बलले,
सिधै अर्कोलाई हान्न पठाउनु पर्दैन मलाई, अब प्रेसर भएन।
त्यही भएन नि। उनीहरूलाई सजिलो छ नि त, उनीहरूले दुई गोल हान्छ कि यिनीहरूको दिएर छ।
त्यस्तो हान्ने नि त पावर।
हेर्ने पेनाल्टी हान्छ बहुत मजा आउँछ, नजिकबाट कस्तो पावर हान्छ हेर्नु नि त्यहाँ।
दुईको लिड भएर गयो।
ठ्याक्कै हामी चाहिँ कटुल खानु दुईजना चाहिँ ठक्क केटाहरू चाहिँ अघि नै खाना खाइसकेको थिएँ, अघि भोक लागेको थिएन मैले भनेको थिएँ, अनि अहिले चाहिँ ढक्क भोक लाग्यो। केटाहरू फाइनल हेर्न गएका छन्, अब फाइनल एकछिनमा हुन्छ अरे, अनि हामी पनि खाजा खाएर हेर्न जान्छ। अब चाउमिन बन्दैछ, चाउमिनै खाने भन्ने सरले आज धेरै पछि चिल्लो खाइदिउँ न त आज भन्नु पऱ्यो नि, त्यस भएर खाइदिनु लाग्यो। ल हजुर चाहिँ खाजा खानु भइसक्यो होला है, मेरो साथीले खाइसक्यो। मिठो छ कस्तो मिठो छ? मिठो छ र अब खाने हो। ए खाजा खाएर हेर्न आएको बब्बाल क्राउड रहेछ क्या, साउन्डै सुन्ने छैन होला है, देखिँदैन देखिँदैन यहाँ जाली छ नि त अर्को पनि, त्यो भएर गेमै देखिँदैन क्या। फाइनल ठ्याक्कै भएर पेनाल्टीसँग पुग्छ, पेनाल्टीसँग पुग्यो भने म हजुरलाई राम्रोसँग देखाउँछु। पुरै ब्र देखिरहेको छ नि, भित्र पनि जाली भएर क्या यस्तो देखिरहेको। पर सुन्नु न, गोल देख्या छैन, गोल दामी गोल हान्नु ठ्याक्कै खिचिरहेको थिएँ, ठ्याक्कै खिचिरहेको खतरा गोल भयो। यहाँबाट चाहिँ ठ्याक्कै देख्यो क्या, यो ग्रिन जाली यतापट्टि छ नि त, यताबाट क्लियर देख्यो क्या। कालोको कति बल मिस भइसक्यो क्या, त्यत्रो बल हान्न त अझ पुगेको छैन, गोलै भएको छैन, छेक्दा छेक्दैछ अनि। कस्तो यार मिस ल बल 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 ल ल ल ल ल हेर्नु न लु, लफडा परिदिरहेको के। टाइम पनि सक्यो, टाइम सक्यो खाइन्छ जस्तो, टाइम सक्यो, रातोले ठ्याक्कै जित्यो, 1-0 भयो क्या, ठ्याक्कै हार्यो कालोले, रातोले जित्यो 3 लाख रुपियाँ थोरै हो र। त्यो भएर हेर्न हामी। ल त गाइस घर पनि ठ्याक्कै आयो अनि फ्रेस पनि भइसक्यो म चाहिँ। ठ्याक्कै 10 बजीतिर घर आएँ। केटाहरूले खाना खाने भन्नु गयो कि, अनि खाना खाने भएर त्यहाँ टाइम पनि धेरै लाग्यो क्या। मैले चाहिँ ठ्याक्कै खाजा 6 बजीतिर खाएको थिएँ, मलाई चाहिँ भोक लागेको थिएन। उनीहरूले चाहिँ खाजा 2 बजी नै खाइसकेको थिएँ, अनि त्यो भएर उनीहरूलाई भोक लागेर चाहिँ खानासाना खान जाने भनेर भएर चाहिँ खानासाना ढक्क खाएर चाहिँ अनि ढक्क घर हिँडेको क्या। हामी चाहिँ फुटसल हेरेको थियौँ, मैले हजुरहरूलाई हाल्छु त्यो हेर्नु होला, तर हजुरले नबुझे पनि त मैले कसले जित्छ भनेर सबै भनेको छु, सबै देख्नुहुन्छ। ओके हस् त guys, good night, like share subscribe सबै गरिदिनु है। Okay bye.